नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जसले हाम्रो मन मात्र होइन, हाम्रो सोच पनि बदल्न सक्छ। त्यो कथा हो सीताको। धेरै धेरै पहिला मिथिला नामको सुन्दर राज्यमा राजा जनक बस्नुहुन्थ्यो। एक दिन उहाँ खेत जोत्दै गर्दा हलोको रेखाबाट एक सानो बालिकालाई फेला पार्नुभयो। त्यो कुनै एक साधारण घटना थिएन। राजाले त्यो बालिकालाई आफ्नो छोरीको रूपमा स्वीकार गर्नुभयो र नाम राख्नुभयो सीता। भनिन्छ नि, सीता पृथ्वीकी छोरी थिइन्। त्यसैले उनीभित्र एउटा अनौठो शक्ति थियो, शान्त स्वभाव, गहिरो धैर्य र अटल साहस। समय बित्दै गयो, सीता ठुली हुनुभयो। उहाँको सुन्दरता मात्र होइन, उहाँको दया र नम्रता र बुद्धिमत्ता पनि सबैलाई मन पर्थ्यो। जब उहाँको विवाहको कुरा चल्यो, राजा जनकले एउटा कठिन शर्त राख्नुभयो। जो व्यक्तिले भगवान शिवको विशाल धनुष उठाएर तान्न सक्छ, त्यसैले सीतासँग विवाह गर्न पाउँछ। धेरै राजकुमारहरू आए, प्रयास गरे, तर कसैले पनि धनुष उठाउन सकेनन्। अन्त्यमा अयोध्याका राजकुमार राम आए। उनी शक्तिशाली मात्र होइन, अत्यन्त विनम्र र धार्मिक पनि थिए। रामले धनुष सजिलै उठाए, तर जब उनले त्यसलाई तान्ने प्रयास गरे, धनुष नै ठुलो आवाजका साथ भाँचियो। सबै चकित भए र त्यही क्षणमा सीता र रामको जीवन सँगै। तर जीवन सधैँ सजिलो हुँदैन। केही समयपछि परिस्थितिले रामलाई 14 वर्षको वनवास जान बाध्य बनायो। त्यो सुनेपछि सीताले एकदमै सरल र गाह्रो कुरा भनिन्, जहाँ मेरो पति छन् त्यहीँ मेरो संसार हो। र उनले कुनै डर, कुनै हिचकिचाहटको बिना राजमहल छोडिन् र रामसँगै वनवास गइन्। वनमा बस्दा बस्दा एक दिन ठुलो सङ्कट आयो। रावण नामको शक्तिशाली राक्षसले छल गरेर सीतालाई अपहरण गर्यो र लङ्का लग्यो। लङ्का सुनले भरिएको थियो, शक्ति र भैरवले भरिएको थियो, तर सीताको मनमा कहिले विचलित भएन। रावणले उनलाई धम्की दियो।